इजलासमा रविको बयान, जीबी ल्याउन खोज्दै थिएँ, सरकार ढल्यो। म गृहमन्त्री हुँदा बनाएको कार्ययोजना लागू हुन्थ्यो भने सहकारी पीडितले न्याय पाइसक्थे। सबै प्रश्नमा होइन छैन भन्दै रविले दिए इन्कारी बयान। सूर्यदर्शन सहकारी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बिहिबार र शुक्रबार गरेर 28वटा प्रश्न सोधिएका छन्। सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दामा केन्द्रित रहेर बिहिबार 11 प्रश्न सोधिएका थिए। शुक्रबार थप सोधिएका 18 प्रश्नमा पनि उनले अघिल्लो दिनकै जस्तो जवाब दिए, होइन छैन। सूर्यदर्शन सहकारीबाट गोर्खा मिडिया मार्फत भएको अपचलनदेखि जीबी राईसँग सम्बन्ध, समूह नै मिलेर गरिएको अपचलन, 27 करोड रुपैयाँ सम्पत्ति शुद्धिकरण लगायतका प्रश्न शुक्रबार सोधिएको थियो। यसअघि गरिएको बयान र मुख्य तीन मुद्दाकै केन्द्रमा रहेर प्रश्न सोधिएको सरकारी वकिलको कार्यालय कास्कीका जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले बताइन्। सबै प्रश्नमा उहाँले होइन छैन भन्दै इन्कारी बयान दिनुभयो, तर उहाँको संलग्नता पुष्टि हुने प्रशस्त आधारहरू छन्। सूर्यदर्शन सहकारीबाट टेलिभिजनमा पैसा गएको आफूलाई पछि मात्र थाहा भएको, सहकारीको पैसा लैजाने कुनै संलग्नता नरहेको र त्यसको आधार प्रमाण प्रहरीले पनि दिन नसकेको बयान शुक्रबार पनि उनले दोहोऱ्याए। त्यसकै कान्छा न्यायाधीश नितिज राईको इजलासमा अधिकृतले सोधेका प्रश्नहरूमा आफ्नो संलग्नता नै नरहेकाले आफूसँग जवाफ नभएको उनको भनाइ थियो। सूर्यदर्शन सहकारीमा आफ्नो खाता नै नभएको बताएका रविले सूर्यदर्शनमा कुनै ऋण नलिएको, उल्टै आफ्नो नाममा गएको भनिएको 1 करोड रुपैयाँ किर्ते भएको दलिल पेश गरे। कुनै पनि सहकारीमा आफ्नो प्रमाणित खाता कागजात नभएको र जहाँ जहाँ आफ्नो नाम जोडिएको छ ती सबै किर्ते भएको उनको भनाइ रहेको इजलासमा उपस्थित एक अधिवक्ताले बताए। गोर्खा मिडियामा क्रियाशील रहँदा समाचारसँग सम्बन्धित पाटो मात्र आफ्नो दायित्व रहेको उनले दोहोऱ्याए। आर्थिक पाटो जति सबै जीबी राईकै निर्देशनमा चल्ने भएकाले कुनै पनि सहकारीबाट गोर्खा मिडियामा पैसा गएको बारे आफू जानकार नभएको र कहिल्यै पनि सामूहिक निर्णय नभएको रविको दाबी थियो। गृहमन्त्री हुँदा सहकारी पीडितले जाहेरी दिन आउँदा रोकेको हो कि होइन भनेर पनि रविलाई प्रश्न गरिएको थियो। जवाफमा उनले प्रहरी अनुसन्धानलाई आफूले कहिले पनि प्रभावमा नपारेको, बरु सहकारी पीडितका समस्या समाधान गर्न कम्मर कसेर लाग्दा सरकार नै ढलेको बताए। 27 करोडको सम्पत्ति शुद्धिकरणको प्रश्नमा रविले पटक पटक एउटै पैसा ट्रान्जेक्सन भएका कारणले ठूलो रकम देखिएको बयान दिएको इजलासमा पीडितका तर्फबाट गएका अधिवक्ता युवराज पराजुलीले जानकारी दिए। मेरो सबै हिसाब किताब खुला किताब जस्तै छ। मैले पार्लियामेन्टमा पनि सम्पत्ति विवरण बुझाएर सार्वजनिक गरेकै छु। रविको भनाइ उद्धृत गर्दै पराजुलीले भने, एउटै पैसा दोहोरिएकाले धेरै देखिएको हो, कहीँ कतै मैले गैरकानुनी काम गरेको छैन। सहकारी पीडितको समस्या सधैँका निम्ति हल गर्न लागेको व्यक्तिले नै सहकारी पीडितको रकम अपचलन गर्न नसक्ने दाबी रविको थियो। सहकारी पीडितको समस्या समाधानका लागि पार्टीको तर्फबाट विज्ञहरू समेत राखेर कार्ययोजना बनाएर पेश गरेको छु। त्यो कार्ययोजना कार्यान्वयन भएको भए अहिलेसम्म पीडितले न्याय पाइसक्थे, रविले बयानमा भने। गृहमन्त्री हुँदा जीबीलाई समाउन आफूले सक्दो प्रयास गरेको बयान दिएका उनले जीबीलाई ल्याउन लाग्दा सरकार ढलेको पनि बताए। जीबीलाई ल्याउन खोज्दै थिएँ, तर सरकार ढल्यो, रविले बयानमा भनेको अधिवक्ता युवराज पराजुलीले सुनाए। सहकारीको पैसा कहाँ गयो, कसरी खर्च भयो भन्ने उनैलाई सोध्न पाएको भए खुलस्त हुने थियो भन्दै रविले जीबी कहाँ छन् भनेर पत्ता लगाएर ल्याउने तयारी गरिरहँदा सरकार ढलेको बताए। सुरुमा रविलाई 26वटा प्रश्न सोध्ने तयारी भएको थियो, पछि दुईवटा प्रश्न थप गरिएको अदालत स्रोतले बतायो। गत आइतबार मुद्दा दायर भएपछि सोमबारबाट बयान सुरु भएको हो। अहिलेसम्म नेपाल प्रहरीका पूर्व डीआइजी समेत रहेका गोर्खा मिडियाका पूर्व उपाध्यक्ष छविलाल जोशी, जीबी राईसँग मिलेर सहकारीको रकम अपचलन गरेको मुद्दामा लीला पछाई र रविको बयान सकिएको छ। जीबी साझेदार रहेको नेचर हब्सका सञ्चालक रामबहादुर खनाल, संस्थापक उपाध्यक्ष मिना गुरुङ, पूर्व कोषाध्यक्ष आरती गुरुङ, सञ्चालक कृष्णबहादुर गुरुङ, ललितबहादुर गुरुङको बयान लिन बाँकी छ। छवि, रवि र लीलाको बयान लामो भए पनि अब अन्यको हकमा छोटो हुन सक्ने अधिवक्ताहरूको भनाइ छ। रवि लामिछानेमाथि सहकारी ठगीमा 3 करोड 37 लाख 65 हजार र सम्पत्ति शुद्धिकरणतर्फ 27 करोड 89 लाख 84 हजार रुपैयाँ बिगो माग दाबी गर्दै मुद्दा दर्ता भएको छ।
संसदीय समितिको प्रतिवेदनले पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्था, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी संस्था, सहारा चितवन बहुद्देश्य सहकारी संस्था, वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्था र नेपालगञ्जको समानता सहकारीको रकम गोर्खा मिडियामा लगेर अपचलन गर्न रविको पनि संलग्नता देखाएको थियो। रवि संलग्न रहेको गोर्खा मिडियामा पोखराको सूर्यदर्शन सहकारीबाट 5 करोड र अन्य सहकारीबाट गरेर 65 करोड रुपैयाँ गएको देखिएको भन्दै कारबाहीका लागि समितिले सिफारिस गरेको थियो। रविसहित 63 जनालाई विपक्षी बनाइएकोमा एकमुष्ट 1 अर्ब 51 करोड 40 लाख रुपैयाँ बिगो माग दाबी गर्दै आइतबार थप अभियोजन पत्र दर्ता भएको हो। यो खबर हामीले अनलाइनखबर.कमबाट साभार गरेका हौँ। भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस्तै भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला।